बाबा, आफ्नो भन्नेहरू र आफ्नै भन्नेहरू बिचमा त सोचे भन्दा पनि धेरै फरक हुँदो रहेछ। आज यहाँ यति सानो समयमा यति ठुलो परिवर्तन भयो। हिजो हजुर हाम्रो सामु हुँदा हजारौँ क्विन्टल हाँसोको खात लगाइदिन पछि नपर्नेहरू आज एक पाउ हाँसो ब्याजमै भए पनि देऊ न भन्दा पनि अनेकौँ बहाना बनाउँछन्। हो बाबा, यहाँ मानिसहरूले हजुरलाई त के हजुरको नाम समेत बिर्सिसकेछन्। बाबा, हजुरलाई त म कुनै पनि प्रश्न गर्दिनँ, बस हजुरलाई गर्न मन लागेका प्रश्नहरू म आफूले आफैलाई दोहोऱ्याइ दोहोऱ्याइ गरिरहन्छु। हजुरले मलाई यति सानैमा चटक्कै छोडेर जान निकै हतार गर्नुभयो कि मैले हजुरलाई चिन्न अनि बुझ्न ढिला गरेँ कुन्नी, त्यो त म अबोधलाई थाहा भएन। तर जब मेरो साथमा केही थिएन अनि मेरो पछाडि हजुर हुनुहुन्थ्यो, सब कुरामा अपार भय झैँ लाग्दथ्यो। आज मसँग सब थोक छन् तर हजुर हुनुहुन्न। त्यसैले कता कता आफूमा आफै नपुगेको हो कि जस्तो लाग्दछ। बाबा, म बिहान सूर्यको किरण मुस्कुराउँदै मेरो शरीरको कण कणलाई स्पर्श गर्दा हजुरलाई सम्झन्छु। साँझ पख सूर्य पृथ्वीबाट आँसु लिएर पराईभन्दा पनि हजुरलाई सम्झन्छु। म मेरो गहभरि आँसु अडाउँदा हजुरलाई सम्झन्छु। आँसु भुइँमै नखसी आँखामै आँसुको ढिक्का बन्दा पनि हजुरलाई नै सम्झन्छु। हो बाबा, हरेक परिस्थितिमा मैले आफूले आफैलाई सम्झनु पूर्व हजुरलाई नै सम्झन्छु। बाबा, यो मनले त कति पनि मानेको थिएन आफ्नै घरलाई आफै जलाउनलाई, तर पनि जीवनमा यस्ता धेरै गोरेटाहरू आउँदा रहेछन् जसमा आफूभन्दा ठुलो आफ्नो जिम्मेवारी बन्दो रहेछ। हजुर त कति निष्ठुरी है, जाने बेलामा एकपटक सम्झँदा पनि सम्झनु भएन। जिन्दगीको हजारौँ माइल्सको यात्रामा हजुरले मलाई दुई पाइला पनि साथ दिनु भएन है। मलाई पनि बाँच्ने र त कतै पनि छैन। अब मैले जीवनसँग त हारिसकेँ, मृत्युसँग चाहिँ सङ्घर्ष गर्दैछु। हो बाबा, बलिरहेको बत्ती ढलिरह्यो, ढलिरहेको मैनबत्ती बलिरह्यो, निकै नै लामो समयसम्म बलिरह्यो। यसरी बल्यो कि सायद ऊ अन्तिम पटक यो पृथ्वीमा बल्दैछ। हो बाबा, त्यो बलिरहेको बत्ती हजुर स्वयं आफै हुनुहुन्थ्यो। हजुरको पार्थिव शरीर झिला झिला भए पनि, खरानी बनी आकाशतिर उडे पनि हजुरको यो पृथ्वीभन्दा ठुलो आत्मा नै काफी छ मेरो लागि। आज म अपाङ्ग झैँ लडिरहेको छु, अपाङ्ग झैँ ढलिरहेको छु। बाबा, सायद कसैको बाबा आकाशबाट रोइदिनु भयो, त्यसको कारण आज म रुँदैछु। मेरो बिन्ती छ हजुरलाई, हजुर चाहिँ यो खुला आकाशमा कहिल्यै नरुनु है, ताकि म जस्तै अरू कसैका अबोध छोराहरू रुन नपरोस्। बाबा, हजुर त भगवान बनिसक्नुभयो। हरपल म मन्दिर जाँदा हजुरसँगै एउटा कामना गरिरहेको छु, एकपटक मलाई भगवानसँग छिट्टै भेट्ने अवसर जुराइदिनु है। अलबिदा बाबा।